स्वाभाविक हो, लटरम्म फलेकै रुखमा ढुङ्गा हानिने हो।
कागले कान लग्दाखेरि पहिला कान समातौँ भन्ने कुरा हो। हामीहरू न्यायाधीश बन्नु भएन अहिलेको लागि।
मैले नोबेल ब्याङ्कमा कुनै सेयर किनेको रहेछु रे, अनि नोबेल ब्याङ्कको सिइओ अथवा त्यहाँको चेयरम्यान चाहिँ कुनै प्रकरणमा दोषी ठहरियो भने मलाई सेयर होल्डर भएकै कारणले दोषी मान्न मिल्छ कि मिल्दैन?
कहिलेकाहीँ प्रश्न उठिहाल्दैमा त्यसको जवाफ दिइहाल्नुपर्ने पनि हुँदैन।
विवेकपूर्ण हिसाबले पार्टीले निर्णय पनि गर्छ, विगतमा नि गरेको हो, आगामी दिनमा पनि गर्छ।
72 घन्टे नजिर हो राइट टु रिकलको। राइट टु रिकल गर्नुपर्ने रहेछ भने जोसुकै भए पनि गरिन्छ।
गृहमन्त्रीज्यूले पनि सामाजिक सञ्जालबाट र अन्यत्र चाहिँ फोरमहरूमा पनि प्रष्टीकरण दिनुभएको छ, यो यो भएको हो भन्ने हिसाबमा।
अधिवक्ता दिपेन्द्र खतिवडा।
कुनै संस्थामा सेयर किन्नु चाहिँ विवादको इस्यु हुनु हुँदैन। व्यक्तिगत लिङ्कहरू छ कि छैन त्यो अर्को कुरा हुनसक्छ, त्यो सम्बद्ध पक्षहरूले खुलाउने कुरो हो। तर कुनै संस्थामा इन्भल्भ हुनु, काहीँ व्यापारमा इन्भल्भ हुनु, कुनै संस्थाको सेयर किन्नु या सेयर किन्नको लागि चाहिँ जमर्को गर्नु, यी चाहिँ विवादका इस्यु हुँदैन। नेपालमा गरी खान चाहिँ सबैले पाउँछ।
गृहमन्त्रीज्यूको आफ्नो स्पष्टीकरण पनि आइसकेको छ, पार्टीको आफ्नो विधि पद्धति छ, पार्टीले हेर्छ, अध्ययन गर्छ, अन्वेषण गर्छ र निष्कर्ष निकाल्छ। यदि उहाँले दिएको स्पष्टीकरण तथ्यमा आधारित रहेछ भने त्यसको पनि पार्टीले मूल्याङ्कन गर्छ।
आन्तरिक मूल्याङ्कनहरू भएर नेतृत्वले पक्कै कुनै न कुनै निर्णय लिनुहुनेछ।
प्रश्न आयो, हामी प्रश्नबाट टाढा छैनौँ, भाग्दैनौँ, तर त्यो प्रश्नलाई विधि प्रक्रिया सत्य तथ्य गर्ने कुराहरू र नाडी छाम्ने कुराहरूलाई त हामीले चान्चुने प्रक्रिया त अपनाउँदैनौँ नि त।
नजरअन्दाज त हुँदै हुँदैन नि यस्तो गम्भीर कुराहरू।
उहाँको स्पष्टीकरण सत्य हो कि त्यसभित्र नियत छ कि नियोजित छ कि सबै कुरा पार्टीले हेर्दैछ क्या।
च्याप्टर क्लोज गरिहाल भन्ने होइन कि यसमा जिम्मेवार हो भन्ने हो।
गृहमन्त्रीको विषयमा रास्वपाले छलफल गर्नु आवश्यक छैन।
आज भर्खर समापन भएको बैठकमा चाहिँ कुनै पनि निर्णय भएको छैन।
यो विषयमा केही छलफल भएको छैन पार्टीको मिटिङमा। सायद उहाँकै स्पष्टीकरण जस्तो केही आएको भन्ने पनि मैले बुझेको छु, तर बैठकमा यो विषयमा कुरा भएको छैन।
अहिले त्यसमा चाहिँ पार्टीको नेतृत्वहरूले बुझ्ने कुरा छ।
सुदन गुरुङ जस्तो व्यक्तिले चाहिँ त्यहाँ लगेर लगानी गर्ने भन्ने प्रश्न उठाइरहेको छ।
होइन, एउटा हामी के चाहिँ नगरौँ भन्दाखेरि नि विवादास्पद होला के होला आफ्नो ठाउँमा छ कि, तर कन्भिक्टेड होइन। अहिले राज्यले इन्भेस्टिगेसन गरिराखेको मान्छे हो कि, इन्भेस्टिगेसनमा भोलि क्लिन चिट पनि पाउन सक्ला या चाहिँ कन्भिक्सन पनि हुन सक्ला। त्यसैले अहिले हामी चाहिँ र बायस कन्क्लुजनमा नजाउँ।
जस्तो गृहमन्त्रीले राजीनामा दिनु भएन भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भन्ने।
होइन, कस्तो हुन्छ भन्दाखेरि के हो भन्दाखेरि आफ्नो सेयर होल्डिङको प्याटर्नसम्मको कुरामा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन। पार्टनर त त्यहाँ ऊ मात्रै होइन नि, दीपक भट्ट मात्रै होइन नि, या सुलभ अग्रवाल मात्रै होइन नि त, अरू 26 जना 25 जना 30 जना कतिजना होला नि त।
रमेशजी, के भएको खासमा जुन किसिमले यति बेला गृहमन्त्री सुदन गुरुङ उप प्रश्नहरू उठिरहेका छन्, तपाईँको पार्टीले केन्द्रीय कमिटीको बैठक राखेको थियो, के भयो कुराकानी?
तपाईँले एकबाट हजारमा पुग्न हतार गर्नु हुँदैन। हरेक कुराका निश्चित प्रक्रियाहरू हुन्छन्। माननीय गृहमन्त्रीज्यूको आफ्नो स्पष्टीकरण पनि आइसकेको छ, पार्टीको आफ्नो विधि पद्धति छ, पार्टीले हेर्छ, अध्ययन गर्छ, अन्वेषण गर्छ र निष्कर्ष निकाल्छ। अलिकति धैर्य गर्नुहोस्।
तर उहाँले त एउटा बिचौलियासँग या त फेरि ठगसँग भनिएको पात्र, पक्राउ परेको पात्रसँग साझेदारी गर्नु हो उहाँले कम्पनीमा भनेर भन्नु
होइन, एउटा कम्पनीमा हजारौँ सेयर होल्डरहरू हुन्छन् सर। सेयर होल्डर भएकै कारणले दोषी ठहराउन मिल्ला कि नमिल्ला अलिकति उद्योग क्षेत्रका विज्ञहरूलाई तपाईँले यो प्रश्न सोध्नु राम्रो हुन्छ होइन। जस्तो मैले नोबेल ब्याङ्कमा कुनै सेयर किनेको रहेछु रे, अनि नोबेल ब्याङ्कको सिइओ अथवा त्यहाँको चेयरम्यान चाहिँ कुनै प्रकरणमा दोषी ठहरियो भने मलाई सेयर होल्डर भएकै कारणले दोषी मान्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न पनि हो। हाम्रो इन्टरनल इन्क्वायरी हुँदैछ, पार्टीले हेर्दैछ।
तर कतिपयले त भनिरहेका छन् यो पब्लिक संस्था थिएन, एउटा प्राइभेट संस्था थियो, त्यस अर्थमा चाहिँ सेयर किन्नु भनेको पनि साझेदारी गर्नु हो भनेर भन्दैछन् प्रतिपक्षहरूले।
होइन, त्यसका विविध पक्षहरूको विश्लेषण भइरहेको छ। म तपाईँलाई फेरि भन्छु, एकबाट हजारमा पुग्न हतार गर्नु हुँदैन। एकबाट हजारमा पुग्न कतिवटा सङ्ख्या तपाईँले पार गर्नुपर्छ। त्यसरी नै विधि छ, प्रक्रिया छ, पद्धति छ पार्टीको। पार्टीले हेरिरहेको छ, यो घटनालाई गम्भीरतापूर्वक हेरिरहेको छ।
सामाजिक सञ्जालमा आज एउटा विषय बडो चर्चा छ, राइट टु रिकल प्रयोग हुन्छ कि हुँदैन? दीपक शाहलाई 24 घन्टामा राइट टु रिकल गर्ने, ढाकारामलाई गर्ने, अनि सुदन गुरुङलाई चाहिँ पार्टीले गर्ला कि नगर्ला भन्ने छ चर्चा।
हाम्रो सबभन्दा लामो नजिर नै 72 घन्टे नजिर हो राइट टु रिकलको। राइट टु रिकल गर्नुपर्ने रहेछ भने जोसुकै भए पनि गरिन्छ।
भनेको 72 घन्टा पुगिसके पश्चात
राइट टु रिकल गर्नुपर्ने रहेछ भने जोसुकै भए पनि गरिन्छ। तर यदि उहाँले दिएको स्पष्टीकरण तथ्यमा आधारित रहेछ भने त्यसको पनि पार्टीले मूल्याङ्कन गर्छ।
किन एकपछि अर्का आरोपहरू आइरहेका छन् रास्वपा उप, रास्वपा नेतृत्व उप या फेरि विभिन्न सांसद मन्त्रीहरू उप? किन यो के खालको गतिविधि हो
स्वाभाविक हो, लटरम्म फलेकै रुखमा ढुङ्गा हानिने हो।
भनेको नियोजित ढङ्गबाट तपाईँहरूलाई खेदियो भन्ने तपाईँहरूको धारणा
नियतवश हो कि नियोजित हो भन्ने कुराको अध्ययन पार्टीले गर्दैछ, अलिकति धैर्य गर्नुहोस्।
को लागेको छ जस्तो लाग्छ तपाईँलाई, भन्नुहोस् त ठ्याक्कै।
होइन, अब लागेको हो कि जागेको हो कि तथ्य प्रकाशित भएको हो कि उहाँको स्पष्टीकरण सत्य हो कि त्यसभित्र नियत छ कि नियोजित छ कि, सबै कुरा पार्टीले हेर्दैछ क्या।
यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद, पार्टीका प्रवक्ता मनिष झा हुनुहुन्छ। माननीयजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो अहिले गृहमन्त्रीको सवालमा केही प्रश्नहरू मिडिया र सामाजिक सञ्जालमा उठेका छन्, यो विषयमा पार्टीले छलफल गर्दैछ, केही त्यसमा गृह कार्य गर्दैछ कि त्यसलाई नजरअन्दाज गरेको छ?
नजरअन्दाज त हुँदै हुँदैन नि यस्तो गम्भीर कुराहरू, तर आवश्यक छानबिन, आवश्यक छलफल, आवश्यक प्रस्तावहरू बाँकी नै छ। त्यसैले गर्दाखेरि सबै कुरा कहिलेकाहीँ प्रश्न उठिहाल्दैमा त्यसको जवाफ दिइहाल्नुपर्ने पनि हुँदैन, हैन। तपाईँले आवश्यक कुरा बुझ्नुपर्छ। त्यो उठिएका प्रश्नहरू, उठिएका अभियोगहरू कुनै त्यसमा निष्पक्षता छ कि छैन, स्वार्थ लुकेको पो छ कि कतै भन्ने कुराहरू जस्तै बुझ्नुपर्छ। अनि यो कुराहरू बुझ्दाखेरि हामीलाई अलि सहज हुन्छ। त्यसैले आवश्यक छलफलहरू पक्कै पनि धेरै आवश्यक छ र त्यो आवश्यक छलफलहरू, आवश्यक अनुसन्धानहरू, आवश्यक जाँचबुझहरू भएर यसमा बाहिरी आन्तरिक मूल्याङ्कनहरू भएर नेतृत्वले पक्कै कुनै न कुनै निर्णय लिनुहुनेछ। तर यसमा कहिलेकाहीँ राजनीतिमा हामीले सधैँ सबै कुराहरू ब्ल्याक एन्ड व्हाइटमा मात्र हेरेर हुँदैन, त्यसको ग्रे जोन पनि बुझ्नुपर्छ। र यस्ता अभियोगहरू त झन् धेरै, यो कतै कुनै स्वार्थ समूहले खेल्न पो खोज्दैछ कि भनेर पनि बुझ्नुपर्छ। र यसलाई अहिलेको अवस्थामा हामीले ब्ल्याक एन्ड व्हाइट हिसाबले नहेरिदिउँ र यसमा केही केही ग्रे जोनहरू हुन सक्छ भनेर त्यसरी हेरौँ।
जस्तो नि अहिले प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस लगायत प्रतिपक्षी दलहरूले एकपछि अर्को गर्दै अहिले विज्ञप्तिहरू सार्वजनिक गर्दै चाहिँ तत्काल राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्रीको विषयमा पोजिसन क्लियर गरोस् भन्ने त्यो खालको चाहिँ अहिले विज्ञप्तिहरू चाहिँ बाहिर आइरहेको छ। भनेपछि प्रतिपक्षी दलहरूले त तपाईँहरूलाई किसिमको चाँडै गर, छिटो पोजिसनमा एउटा देखाऊ तिम्रो पोजिसन कहाँ हो भन्ने त्यो किसिमको त प्रश्न त उठाइसके नि त प्रतिपक्षीहरूले।
प्रश्न उठाउनु भएको छ, हामीले जानकारी पायौँ, त्यो पक्कै नेतृत्व तहले पनि प्रश्न सुन्नुभएको छ र यसमा उहाँहरूको सरोकार भनेको त्यही फेरि यसलाई चाहिँ च्याप्टर क्लोज गरिहाल भन्ने होइन कि यसमा जिम्मेवार हो भन्ने हो र जिम्मेवारीपूर्वक पक्कै पनि नेतृत्वले यसमा छलफल गर्नुहुनेछ।
भनेको अहिले तत्काल चाहिँ गृहमन्त्रीको विषयमा कुनै पनि त्यस्तो निर्णय भएको छैन।
अहिले भर्खर समापन भएको बैठकमा चाहिँ कुनै पनि निर्णय भएको छैन।
गृहमन्त्रीको विषयमा रास्वपाले छलफल गर्नु आवश्यक छैन?
आज भएन।
कहिले हुन्छ? कहिले हुन्छ मान्ज्यू?
जसरी गृहमन्त्री सुदन गुरुङको नामहरू आएका छन् विभिन्न कुराहरू, यो विषयमा चाहिँ केही छलफल भएको छ?
हजुर हजुर, यो विषयमा केही छलफल भएको छैन पार्टीको मिटिङमा। सायद उहाँकै स्पष्टीकरण जस्तो केही आएको भन्ने पनि मैले बुझेको छु, तर बैठकमा यो विषयमा कुरा भएको छैन।
अब पार्टी कसरी अगाडि बढ्छ? छलफल त नभएको होला, तर प्रश्न त उठेका छन्, प्रतिपक्षले प्रश्न त गरिरहेका छन्।
हजुर हजुर, यसमा विशेष गरी पार्टीले नै निर्णय गर्छ। आगामी दिनहरूमा नेतृत्वले नै विवेकपूर्ण हिसाबले निर्णय लिनुहुन्छ एउटा कुरो। अर्को चाहिँ हामी अहिले विश्वासकै आधारमा चल्नुपर्छ। हेर्नुहोस्, कागले कान लग्यो भन्दैमा अब हामी कागतिर दौडिने कि कान समात्ने भन्ने कुरो हो।
लग्यो भने
त्यस कारणले अहिले नै सबैजनाले एउटा निर्णयमा यही हो भनेर न्यायाधीश बनेर आफूले नै एउटा निर्णय दिनु चाहिँ हुँदैन जस्तो लाग्छ।
अब जस्तै कि राइट टु रिकलका कुराहरू पनि आइरहेका छन्, ढाकालाई या फेरि अब हाम्रो दिपकजीलाई लगायत जसरी 24 घन्टा विदिन 72 our चाहिँ गरिएको थियो, त्यस्तो खालको चाहिँ अब गृहमन्त्री सुदन गुरुङको हकमा चाहिँ राइट टु रिकल पनि युज हुनसक्छ भनेर उहाँहरूको प्रश्न।
होइन होइन होइन, यस्तो कुरा हजुरले गृहमन्त्रीकै कुराहरू धेरै गरिरहनु भयो, मैले बारम्बार दोहोऱ्याएँ, त्यो कुरा अहिले हाम्रो बैठकमा भएको पनि छैन। र कागले कान लग्दाखेरि पहिला कान समातौँ भन्ने कुरा हो। हामीहरू न्यायाधीश बन्नु भएन अहिलेको लागि। विवेकपूर्ण हिसाबले पार्टीले निर्णय पनि गर्छ, विगतमा नि गरेको हो, आगामी दिनमा पनि गर्छ।
गृहमन्त्रीको विवादको विषयमा उहाँले स्पष्टीकरण दिनुभएको छ, हामी छलफलको क्रममा छौँ भन्नुभयो। छलफलको क्रम चाहिँ कहाँ छ, कुन अवस्थामा छ, के छ पार्टीभित्र?
यो यस्तो छ, छलफलको क्रम सबै चाहिँ छर्लङ्ग भनिन्न, यो भनेको चाहिँ खास भएको के रहेछ र चाहिँ त्यो कुरा बुझ्ने नै हो अहिलेको चरण। अहिले भएको कुरा के हो त्यो कुरा बुझेर अनि बल्ल त्यसमा चाहिँ पार्टीको चाहिँ एउटा औपचारिक छलफलमा आइपुग्छ। अहिले त्यसमा चाहिँ पार्टीको नेतृत्वहरूले बुझ्ने कुरा छ। गृहमन्त्रीज्यूले पनि सामाजिक सञ्जालबाट र अन्यत्र चाहिँ फोरमहरूमा पनि प्रष्टीकरण दिनुभएको छ, यो भएको हो भन्ने हिसाबमा। त्यो सबै चिजहरूलाई हेरेर हामी चाहिँ केही समयमा यसलाई अगाडि बढाउँछौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी पब्लिक प्रोपर्टी हो। यो जनताभन्दा एक थोपो पनि बाहिर कल्पना पनि गर्न सकिँदैन, किनकि दलीय सिस्टममा दल संवैधानिक रूपमा होस् अथवा लक्ष्य नै जनतासँग हुन्छ र जनताको क्षेत्रबाट, नागरिकको क्षेत्रबाट र सार्वजनिक क्षेत्रबाट चासो भएपछि त्यसलाई नजिकबाट निहाल्ने कुरा स्वाभाविक हुन्छ। त्यो नजिकबाट निहाल्ने प्रसङ्ग सन्दर्भलाई पार्टी नेतृत्वले नजिकबाट नै सम्बोधन गर्छ।
जस्तो अघि तपाईँका पार्टी सभापति रवि लामिछानेले भन्नुभयो गृहमन्त्रीले स्पष्टीकरण दिनुभएको छ, छलफलकै क्रममा छ भन्नुभयो, त्यसको प्रक्रिया प्रोसिड्योर चाहिँ के हो त?
प्रश्न आयो, हामी प्रश्नबाट टाढा छैनौँ, भाग्दैनौँ, तर त्यो प्रश्नलाई विधि प्रक्रिया सत्य तथ्य गर्ने कुराहरू र नाडी छाम्ने कुराहरूलाई त हामीले चान्चुने प्रक्रिया त अपनाउँदैनौँ नि त। एक दोस्रो कुरा, नेपाली जनताको जुन मत क्रान्तिको योगदानलाई र नेपाली जनता खास गरेर नवयुवाले शहादत प्राप्त गरेको कुरालाई त हामीले ऐना बनाएर हेरिरहेको छौँ भने यो चान्चुने विषय होइन, यसलाई राम्ररी नै संशोधन गर्छौँ।
भनेको पब्लिकबाट अहिले जनताबाट जुन प्रश्न उठेको छ गृहमन्त्रीज्यूको विषयमा, त्यसको जवाफ चाहिँ जनतालाई प्रष्टसँगले रास्वपाले दिन्छ।
यी मात्रै होइन, हरेक प्रश्नमा हामी जवाफदेही हुन्छौँ, हामी जवाफदेहिताको अभ्यासकर्ता हौँ।
अधिवक्ता दिपेन्द्र खतिवडा र उहाँले यो कानुनी क्षेत्रमा 3 दशकभन्दा पनि बढी समय चाहिँ व्यतीत गरिसक्नु भएको छ, लगभग झन्डै 35 वर्ष समय व्यतीत गरिसक्नु भएको छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। अधिवक्ताज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
अधिवक्ताज्यू, अहिले गृहमन्त्रीको विषयमा जुन खालका प्रश्नहरू उठिरहेका छन् त्यो त तपाईँले पनि सञ्चार माध्यममा न्युज हेरि नै रहनु भयो होला। अहिले भर्खरै रास्वपाका सभापति रवि लामिछानेले पनि अघि के भन्नुभयो भन्दाखेरि उहाँले स्पष्टीकरण दिनुभएको छ, हामी छलफलको क्रममा छौँ भन्ने कुरा गर्नुभएको छ। अहिले गृहमन्त्री सुदन गुरुङको यो विवादलाई, गृहमन्त्रीज्यूको यो विवादलाई
यो कस्तो हो भन्दाखेरि तपाईँ विवाद के को हो इस्यु त्यहाँनिर हेर्नुपर्छ हामीले, होइन? विवाद त्यहाँ लगानी गरेको स्रोतको हो भनेदेखि त्यो डिफ्रेन्ट कुरा हो, होइन? अब त्यो त सबैतिर एन्टी मनी लन्ड्रिङको प्रोसिड्युरहरू फलो गरेर लगानी हुने हो। अब कुनै संस्थामा सेयर किन्नु चाहिँ विवादको इस्यु हुनु हुँदैन। त्यहाँ को को छन् भन्ने कुराको इन्ट्रेस्ट हेर्ने हो भनेदेखि अब त्यो सेयरको पछाडि या त्यहाँ जोडिनको पछाडि व्यक्तिगत लिङ्कहरू छ कि छैन त्यो अर्को कुरा हुनसक्छ, त्यो सम्बद्ध पक्षहरूले खुलाउने कुरो हो। तर कुनै संस्थामा इन्भल्भ हुनु, काहीँ व्यापारमा इन्भल्भ हुनु, कुनै संस्थाको सेयर किन्नु या सेयर किन्नको लागि चाहिँ जमर्को गर्नु, यी चाहिँ विवादका इस्यु हुँदैन। नेपालमा गरी खान चाहिँ सबैले पाउँछ।
जस्तो अहिले कतिपयले भन्दैछन्, जस्तो एकदमै विवादित छ नि त त्यो दीपक भट्ट भन्ने, दीपक भट्ट भन्ने पात्र चाहिँ अत्याधिक विवादित र अहिले पनि हिरासतमा र अनुसन्धानकै क्रममा उनी छन्। त्यस्ता विवादित दीपक भट्ट जस्ता विवादित पात्रको आबद्धता रहेको त्यस्तो संस्थामा, त्यस्तो हाउसहरूमा चाहिँ, बिजनेस हाउसेसहरूमा चाहिँ सुदन गुरुङ जस्तो व्यक्तिले चाहिँ त्यहाँ लगेर लगानी गर्ने भन्ने प्रश्न उठाइरहेछन्।
होइन, एउटा हामी के चाहिँ नगरौँ भन्दाखेरि नि विवादास्पद होला के होला आफ्नो ठाउँमा छ के, तर कन्भिक्टेड होइन। अहिले राज्यले इन्भेस्टिगेसन गरिराखेको मान्छे हो के। इन्भेस्टिगेसनमा भोलि क्लिन चिट पनि पाउन सक्ला या चाहिँ कन्भिक्सन पनि हुन सक्ला। त्यसैले अहिले हामी चाहिँ र बायस कन्क्लुजनमा नजाउँ। ऊ अन्डर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन? उहाँले जस्तो गृहमन्त्रीले राजीनामा दिनु भएन भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भन्ने।
होइन, कस्तो हुन्छ भन्दाखेरि के हो भन्दाखेरि आफ्नो सेयर होल्डिङको प्याटर्नसम्म को कुरामा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन।
पार्टनर त त्यहाँ ऊ मात्रै होइन नि, दीपक भट्ट मात्रै होइन नि, या सुलभ अग्रवाल मात्रै होइन नि त, अरू 26 जना 25 जना 30 जना कतिजना होला नि त त्यो कम्पनीमा होइन। त्यसैले त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन। यदि सुदन गुरुङ बोर्ड अफ डाइरेक्टरमा हुन्थ्यो भने चाहिँ हुनसक्थ्यो, तर एज एन इन्भेस्टर हो नि त, एज एन इन्भेस्टर चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन।
अहिले यो अर्थ मन्त्रालय अन्तर्गत परेको छ, गृह अन्तर्गत परेको छैन भनेर आज गृहमन्त्रीले सामाजिक सञ्जालमा एउटा स्ट्याटस पनि लेख्नुभयो। अब अधिवक्ताज्यूको पनि कुरा त्यही हो कि?
होइन, अर्थ मन्त्रालयमा पऱ्यो किन भन्दाखेरि इन्भेस्टिगेसनको आफ्नो थोरो प्रोसिड्योर हुन्छ होइन। यदि त्यो के अरे होम मिनिस्टरसम्म चाहिँ र कनेक्ट हुने सक्ने क्लुजहरू आयो इन्भेस्टिगेसनको दौरानमा भनेदेखि चाहिँ र that is the different way होइन। क्लुज आउन्जेलीसम्म चाहिँ र हामीले बेनिफिट अफ डाउट चाहिँ दिनुपर्छ।
त्यसो भए यसमा चाहिँ अब यस्तो खालको घटनामा लमा चाहिँ यसको प्रोसिड्योरहरू चाहिँ के हुन्छ?
यो लिगल क्वेसन होइन, यो क्वेसन अफ मोरालिटी हो।
जस्ट मोरालिटी हो,
क्वेसन अफ मोरालिटी। अहिलेको हदसम्म इन्भेस्टिगेसनले जे चाहिँ र इन्डिकेट गरिरहेछ त्यो लिगल क्वेसन अहिलेसम्म चाहिँ छैन।
यो क्वेसन अफ लिगल क्वेसन होइन।
भोलि कनेक्सन इस्टाब्लिस गर्यो इन्भेस्टिगेसनले, राज्यको इन्भेस्टिगेसन एजेन्सीले भनेदेखि त्यो बेलामा अराइज होला।
ओके,
आजको डेटमा चाहिँ क्वेसन अफ मोरालिटी हो, क्वेसन अफ ल होइन।
क्वेसन अफ मोरालिटी चाहिँ हो, तर क्वेसन अफ ल चाहिँ होइन।
होइन।
सचिवालय बैठक
मान्छे के के भयो त? महामन्त्री एकजना नयाँ थप गरियो भन्ने कुराहरू आयो, सचिवालयमा पनि दुईजना साथीहरू थप गरियो भन्ने कुराहरू आयो, अपडेट दिनुहोस् न।
सचिवालयमा दुईजना सदस्यहरू थपिनु भएको छ। अहिलेको केन्द्रीय सदस्य तथा सांसद सागर ढकालज्यू र केन्द्रीय सदस्य सरिता श्री गेवालीज्यू र पार्टीको महामन्त्री विधानतः हामीले दुईजना महामन्त्री राख्ने विधानमै उल्लेखित छ। योभन्दा अगाडि सुनिल लम्सालज्यू प्रस्तावित हुनुहुन्थ्यो, जुन केन्द्रीय समितिबाट अनुमोदन हुन बाँकी थियो र त्यो त्यतिमै उहाँले अर्को जिम्मेवारी पाउनु भएपछि त्यो त्यतिमै थाती रह्यो र अहिले हाम्रो भूपदेव शाहज्यूले केन्द्रीय सदस्यमा केन्द्रीय समितिमा हुनुहुन्थ्यो अनि उहाँ आजदेखि केन्द्रीय समितिको वा केन्द्रीय महामन्त्रीको रूपमा अनुमोदित हुनुभएको छ। पार्टीको बैठकमा, केन्द्रीय समितिको बैठकमा पार्टी सभापतिज्यूले प्रस्ताव गर्नुभयो, जुन केन्द्रीय समितिले अनुमोदन गर्यो।
अनुमोदन भइसक्यो,
म एउटा रिक्वेस्ट गर्छु सबै मिडियाका साथीहरूलाई, अब यो पद लिँदाखेरि एउटा मात्रै पद लिन चाहिँ पद लिँदिन मेरो अनुरोध छ। यो धेरै पदहरू चाहिँ नलिदिने, किनभने एउटा त त्यो समय जान्छ र अर्को चाहिँ के हुन्छ भने अब हामीले चाहिँ अब म पार्टी कार्यालयमा हुँदाखेरि एज अ महामन्त्रीको रूपमा काम गर्छु, सदनमा संसदको रूपमा गर्छु, यसरी हुन्छ।
जान्छ,
मैले एउटा अनुरोध गरेँ।
हुन्छ। हस् महामन्त्रीजी, कस्तो लागिरहेछ त अहिले?
धन्यवाद छ।
अर्को पनि तपाईँलाई सहकार्य गर्न साथ दिनको लागि काममा सहयोगै हुन्छ होला। महामन्त्री भूपेनजी पनि आउनु भएको छ, त्यस्तै गरी सचिवालयको पनि दुईजना साथीहरू थप हुनुभएको छ, कस्तो महसुस गर्नुभएको छ?
हो हो एकदम राम्रो, किनभने टिम चाहिँ नयाँ टिम पनि थपिएर एउटा ऊर्जाशील टिमहरू बन्दैछ। आज पार्टीमा हामीले नयाँ महामन्त्री भूपदेव शाहजीलाई चाहिँ स्वागत गरेका छौँ। त्यस्तै गरी सागर ढकाल र सरिता गेवालीलाई सचिवालय सदस्यको रूपमा स्वागत गरेका छौँ। यो टिम विस्तार हुँदै जाने यङ मान्छेहरूलाई चाहिँ हामीले टिममा इन गर्दै जाँदाखेरि एउटा ऊर्जा पनि थपिने रहेछ। र यो राजनीतिक दल, पार्टी, देश निर्माण भनेको एक्लै गर्न सकिने चिज होइन, बृहत्तर एउटा चाहिँ टिम निर्माण गरेर सकारात्मक सोचका साथ चाहिँ गर्ने चिज हो। यसलाई चाहिँ मैले असाध्यै पोजिटिभ र ऊर्जाको रूपमा लिएको छु।
सचिवालय बैठकबाट जे जे निर्णय भयो त्यसलाई अनुमोदन गर्ने काम भयो। सङ्घीय मञ्चमा नयाँ नेतृत्वहरू थप्ने काम भयो। पदाधिकारीमा पनि साथीहरू थपिनु भएको छ र अब महाधिवेशनको लागि पार्टी द्रुत गतिले तयार हुने कुरा भयो। त्यो सँगसँगै सरकारले जे जसो कामहरू गरिरहेको छ त्यसमा चाहिँ पार्टीका सदस्यहरूले कसरी सहयोग पुर्याउने, माननीयहरूले सहयोगी भूमिका कसरी निभाउने भन्ने जस्ता कुराहरू भयो। अहिलेलाई चाहिँ यति नै हो।
सदनमा तपाईँको उपस्थिति कस्तो भइरहेको छ, के अनुभव गर्नुभएको छ?
यो संसदीय अभ्यासमा पुग्दा नै निकै गौरवान्वित महसुस भइरहेको छ। काठमाडौँ क्षेत्र नम्बर 1 लाई प्रतिनिधित्व गर्दै त्यहाँ पुगिरहेको छु। शून्य समय, विशेष समयको उपयोग मैले गरेकी छैन।
अब आउने अधिवेशनबाट चाहिँ त्यसमा पनि आफ्नो क्षेत्रको विषयगत कुराहरू ज्वलन्त रूपले राख्ने नै छु। अस्ति प्रधानमन्त्रीज्यूसँगको भेटघाटमा पनि क्षेत्र नम्बर 1 का समस्या समाधान गर्न सकिने कुराहरू, यो आर्थिक वर्षमा पुरा हुन सक्ने कुराहरू, आलटाल गरेका कुराहरू सबै त्यहाँ प्रस्तुत पनि गरेँ। आफ्नै क्षेत्रमा पनि बिस्तारै, एकदम धेरै दौडधुप गरेर होइन, तर बिस्तारै अन्तर्क्रियात्मक कार्यक्रमहरू गरिरहेको छु। फोनबाट, मेसेजबाट धेरै समन्वयनकारी भूमिका निर्वाह गरिरहेको छु।
हस्, अब मातृत्वको लागि चाहिँ बधाई छ, शुभकामना।
हजुर, धेरै धेरै धन्यवाद। यो भन्दै गर्दाखेरि चाहिँ वैशाख महिनालाई चाहिँ मुख्य गरी यो भिटामिन खुवाउने र खोपको महिना भनेर पनि चिनिन्छ। त्यस कारणले सम्पूर्ण नव आमाहरूलाई आफ्नो शिशुलाई लिएर चाहिँ यो खोप लगाउनका लागि, भिटामिन खुवाउनको लागि चाहिँ अगाडि बढ्नुहोला, जानुहोला, नछुटाउनु होला।
सुझाव, केही सल्लाह, केही अपेक्षाको कुराहरूबाट बैठक सुरु भयो। त्यस पश्चात केन्द्रीय सचिवालयले हिजोको बैठकबाट पारित गरेको केही निर्णयहरूलाई केन्द्रीय समितिले पास गरेको छ। जस्तै केही समितिहरूमा थपिएका सदस्यहरू, केही विभागीय जिम्मेवारीमा थपिएका सदस्यहरू, हाम्रो संसदीय समिति वा सांसदहरूले पार्टीलाई बुझाउने मासिक लेभीमा केही परिमार्जनको कुरा, जस्तै 16,500 सांसदहरूले तिर्नुपर्नेबाट त्यसलाई 15,000मा घटाइएको छ। मन्त्रीहरूको हकमा भने 18,000 तोकिएकोलाई यथावत राखिएको छ र स्वकीय सचिवहरू पनि पार्टीप्रति अनरसिप होस्, लगाव होस्, सरोकार होस् भनेर स्वकीय सचिवहरूले पाउने सुविधाबाट त्यो सुविधा पाउने कुराको निर्णय सरकारको तर्फबाट हुन बाँकी नै छ, तर त्यो पाइएको अवस्थामा मासिक 2,000 रुपियाँ दिनुपर्ने भनेर यो निर्णयहरू भएको छ। यो निर्णय हिजो नै सचिवालयले गरेको निर्णयहरूलाई आज केन्द्रीय समितिले पारित गरेको छ। यसरी नै आज पार्टीले महामन्त्रीको रूपमा भूपदेव शाहलाई केन्द्रीय समितिमा पार्टी सभापतिले प्रस्ताव गर्नुभयो र त्यसलाई केन्द्रीय समितिले अनुमोदन गर्यो। पार्टीमा दोस्रो महामन्त्रीको रूपमा भूपदेव शाह मनोनयन अनुमोदन हुनुभएको छ। यसरी नै हाम्रो सचिवालय सदस्यमा दुईजना नयाँ सदस्यहरू थपिनु भएको छ, जो केन्द्रीय सदस्यको रूपमा रहनुभएको सागर ढकालज्यू, जो निर्वाचित सांसद पनि हुनुहुन्छ, त्यस्तै केन्द्रीय सदस्यको रूपमा रहनुभएको सरिता श्री गेवालीज्यू, उहाँहरू दुईजना केन्द्रीय सचिवालय सदस्यको रूपमा थपिनु भएको छ। उहाँहरूको अहिले माथि शपथ ग्रहण कार्यक्रम हुँदै नै छ। यस सँगसँगै महाधिवेशन केन्द्रित केही समितिहरू बनाउने र त्यो समिति निर्वाचन, आगामी निर्वाचन, आगामी महाधिवेशन सम्बन्धित केही समितिहरू बनाउने जिम्मेवारी आज नव नियुक्त महामन्त्रीलाई नै दिइएको छ। भूपदेव शाहज्यूलाई त्यो जिम्मेवारी दिइएको छ र उहाँले अब आगामी महाधिवेशन र निर्वाचनहरू केन्द्रित समितिहरू केही बनाउने र नयाँ टिमहरू, नयाँ मान्छेहरूलाई यसरी नै सरकारमा विभिन्न मन्त्रालयहरूमा समन्वय गर्नलाई, विभिन्न विभागहरूमा र गभर्मेन्टको इफिसियन्सी इन्क्रिज गर्नको लागि पार्टीमा विभिन्न दक्षताहरू रहेका व्यक्तिहरूले कसरी काम गर्न सक्नुहुन्छ भनेर त्यसमा पनि केही समन्वयहरू सङ्गठन, सरकार र पार्टीको संसदीय दल केन्द्रीय समिति बिचको समन्वय बढाउनको लागि केही मार्गहरू, केही सजेसनहरू लिएर आउने, केही धारणाहरू, विचारहरू लिएर आउने कुराको लागि पनि नवनियुक्त महामन्त्रीज्यूलाई जिम्मा दिइएको छ। यसरी नै यस्तै यस्तै विषयमा आज छलफल रह्यो। धन्यवाद।
सुनिल लम्साल पनि महामन्त्री हुनुहुन्थ्यो, त्यो चाहिँ के भयो?
सुनिल लम्साल महामन्त्रीको लागि प्रस्तावित हुनुहुन्थ्यो, केन्द्रीय समितिले पास गर्न बाँकी नै थियो त्यो कुरा, जुन केन्द्रीय समितिमा अहिलेसम्म पेन्डिङमा थियो भनौँ न। सो आधिकारिक रूपमा उहाँ केन्द्रीय समितिबाट पारित भइसकेको महामन्त्रीको रूपमा हुनुहुन्थेन, त्यसैले त्यो प्रक्रिया आधामै चुनावतिर लाग्यौँ हामी, त्यतातिर अड्क्यौँ। त्यसैले आजदेखि आधिकारिक चाहिँ भूपदेव शाह हुनुभयो दोस्रो महामन्त्रीको रूपमा।
ठिक छ, गृहमन्त्रीको विषयमा केही चर्चा परिचर्चा भयो, प्रस्तावहरू आए?
केही पनि भएन। गृहमन्त्रीको विषयमा हामीले पनि समाचार माध्यममा केही देखिरहेको छौँ, पक्कै पनि नेताहरूको त्यसमा सुन्नुभयो होला, सरोकार छलफलहरू भइराखेको होला, तर त्यो एजेन्डाको बारेमा कुनै पनि किसिमको छलफल आजको बैठकमा भएको छैन।
तर तपाईँहरूले केही दिन अगाडि श्रम मन्त्री दीपक कुमार शाहलाई स्पष्टीकरण समेत दिन नदिई तपाईँले बर्खास्त गर्नुभएको थियो, पदमुक्त गराउनु भएको थियो,
मैले होइन,
तपाईँहरूको पार्टीले त हो नि,
पार्टीले गरेको थियो।
पार्टीले भन्नु, तपाईँ
पार्टीले तपाईँहरू भनेको
सुदन गुरुङको विषयमा छलफल समेत किन गर्न नसक्नु भयो?
भन्ने शब्द प्रयोग नगर्नुहोस् न। त्यो बेला पनि त छलफल भएको थिएन नि, होइन? त्यो बेला पनि त केन्द्रीय समितिमा त छलफल भएको थिएन। राइट टु रिकलको अथोरिटी नेतासँग हुन्छ, नेताले त्यो छलफल गर्ने हो। त्यो नेताले आवश्यक परेको सरोकारवाला पदाधिकारीहरू, सचिवालय सदस्यहरूसँग छलफल गर्ने हो। योभन्दा अगाडिको जुन राइट टु रिकल भयो त्यो पनि पार्टी सभापतिज्यूले पार्टीको वरिष्ठ नेता जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई सरोकार पत्र एउटा पठाउनु भयो र त्यसरी भएको हो। त्यसैले हरेक कुरा हामीले बैठकमै निर्णय, बैठकमै एजेन्डा आउनुपर्छ। पहिला आएको थियो भन्ने होइन, त्यो पनि जसरी भएको थियो त्यसरी अहिले छलफल गर्दै हुनुहोला यसमा। तर आजको बैठकको एजेन्डा त्यो प्रस्तावित रहेको पनि थिएन र छलफल पनि भएको छैन।
उहाँको विषयमा जसरी समाचार आयो त्यसको केही दिनभित्र बर्खास्त गर्नुभएको थियो तपाईँले, तर दुई दिन बितिसक्यो, दुई दिन बितिसक्यो, दुई दिन बितिसक्यो, छलफल समेत गर्नु भएन क्या तपाईँहरूले।
फेरि तपाईँले भन्ने शब्द प्रयोग नगर्नुहोस् न है। तपाईँले भन्नु मिल्दैन, पार्टीले हो,
तपाईँ प्रवक्ता भएको प्रवक्ता हो नि, पार्टीको प्रवक्ता हो नि तपाईँ, व्यक्ति भनेको छैन मैले तपाईँलाई।
पार्टीले होइन, उहाँले जसरी भन्नुभयो नि होइन, त्यसरी पार्टीले यस्तो गर्यो भनेर भन्नुहोस् न, तपाईँले भन्नु मिल्दैन।
अनि तपाईँ अहिले पार्टीको प्रवक्ताको रूपमा बोल्दै हुनुहुन्छ क्या?
अनि
सबैभन्दा ठुलो निकाय भनेको यहाँको केन्द्रीय समिति हो, त्यसमा छलफल हुनुपर्ने हो।
होइन, यस्तो हुन्छ हेर्नुहोस्, यसको प्रस्तावित एजेन्डाहरू हामीले 3 दिन अगाडि नै पठाइसकेको थियौँ नि, होइन? र 3 दिन अगाडि नै पार्टीले प्रस्तावित एजेन्डाहरू सबै केन्द्रीय सदस्यहरूलाई पठाइसकेको हकमा पार्टीले फेरि संवादहीनता, कुनै प्रश्न नै उठाउन पाउँदैन, बोल्नै पाउँदैन भनेर रोकेको पनि त छैन। आजकै बैठकमा यदि कुनै केन्द्रीय समिति सदस्यले यो प्रश्न विविधमा अन्तर्गत उठाउनु भएको भए, सुरुको 2 मिनटको रिपोर्टिङमै उठाउनु भएको भए पार्टीका नेताहरू, पदाधिकारीहरू जिम्मेवार हुनु पर्थ्यो त्यसको जवाफ दिनको लागि। प्रसङ्ग नआउँदै गर्दा सम्भवतः यसमा आवश्यक छलफल बाँकी छ, समय आवश्यक छ, त्यसरी पनि हो। कहिलेकाहीँ हेर्नुहोस्, प्रस्ताव, छलफल, निष्कर्ष र निर्णय भनेर 4वटा स्टेप हुन्छ। हरेक बहसलाई निर्णयको रूपमा लिइँदैन, कहिलेकाहीँ त्यो प्रस्ताव मात्र हुनसक्छ, आवश्यक छलफल बाँकी नै छ, त्यसपछि निष्कर्षमा पुगेर निर्णयमा पुगेला।
अहिलेका लागि
अहिलेको लागि यसलाई हामीले यसलाई प्रस्तावको रूपमा छलफल बाँकी नै छ भन्ने तहमा लियौँ। तर यो भन्दैमा होइन, यो भन्दैमा तपाईँले यो प्रश्न उठाउनै पाउँदैन, यसमा बहस नै नगरौँ भन्न खोजेको पनि होइन।
प्रस्ताव त आएन,
त्यसको पनि समय आउला, होइन, त्यो आउला, त्यसमा पनि निर्णय होला। नेताहरूसँग त्यति सुझबुझ छ, अख्तियारी छ, योभन्दा अगाडि गर्नुभएको प्रक्रिया पनि छ। त्यसैले गर्दाखेरि नजरअन्दाज गरिएको होइन, यसको समय अझै बाँकी छ भनेर हिजो नै पार्टी सभापतिले अहिले नै मूल्याङ्कन गरेर निष्कर्षमा पुग्ने समय आएको छैन है भनेर त तपाईँहरूकै अगाडि बोल्नु भएको छ, होइन?
त्यो फरक प्रसङ्ग हो, फरक प्रसङ्ग हो, यो होइन प्रसङ्ग।
त्यसैले यसलाई अब पानी पनि पर्न थाल्यो।
अब रास्वपा सङ्गठनिक गतिविधि, निर्वाचन र स्थानीय तहमा फोकस भयो।
नै तपाईँलाई व्यक्तिगत रूपमा के लागिरहेको छ? व्यक्तिगत रूपमा तपाईँ
व्यक्तिगत रूपमा म यसमा कुनै पनि टिप्पणी गर्न चाहदिनँ।
होइन छानबिन हुनुपर्छ भन्ने कुरा छैन,
भनेपछि रास्वपा
पार्टी साङ्गठनिक गतिविधि, आउँदै रहेको स्थानीय तह र निर्वाचनमा आफ्नो आन्तरिक निर्वाचन महाधिवेशन हुने भयो, त्यतातिर तपाईँहरूको केन्द्रित हुनुभयो।
छानबिन हुनुपर्छ भन्ने छ।
यस्तो हेर्नुहोस् न, हामीले जुन अहिलेसम्मको जुन जनआधार पाएको छौँ, जति मत पाएको छौँ, यो एउटा हामीप्रतिको विश्वास हो। तर यसलाई संस्थागत र सङ्गठनिक गर्न त बाँकी नै छ नि। राष्ट्रिय स्वतन्त्र पार्टीले आफैले एउटा कुरा सधैँ के बुझ्नुपर्छ भने, के स्वीकार्नुपर्छ भने, अहिलेसम्म पनि हामी तदर्थ समितिबाट चलिराखेको छौँ। महाधिवेशन गरेर यसलाई संस्थागत गर्न बाँकी नै छ। त्यसैले गर्दाखेरि त्यो हाम्रो लक्ष्य मात्र होइन कि आवश्यकता पनि हो। हामीले यसलाई संस्थागत गरेनौँ, अगाडि बढ्नको लागि रणनीतिक रूपमा तयार भएनौँ, आवश्यक राजनीतिक सैद्धान्तिक धरातलहरू तयार गरेनौँ भने हामी कमजोर हुन सक्छौँ। त्यसैले गर्दा यो अहिले हाम्रो चाहना होइन कि राजनीतिक एउटा प्रक्रियागत माग पनि हो। त्यसैले हामी त्यतातिर केन्द्रित हुँदैछौँ। धन्यवाद।
गृहमन्त्रीको उप होइन छानबिन हुनुपर्छ भन्ने लागेको छ छैन भन्ने कुरो
रास्वपा गृहमन्त्रीको विषयमा बोल्न चाहँदैन हो।
चाहन्छ किन बोल्न चाहँदैन?
होइन।
अघि बिहान भनौँ न, तपाईँहरू जसरी पार्टी कार्यालयभित्र छिर्नु भएको थियो, कुनै पनि मन्त्री अथवा कुनै पनि माननीयज्यूहरूले केही पनि बोल्नु भएन, कुनै पनि धारणा व्यक्त गर्नु भएन। अहिले पनि तपाईँले त्यही भनिराख्नु भएको छ भनेपछि त गृहमन्त्रीको विषयमा त तपाईँहरू बोल्न नसक्नु हुँदो रहेछ नि त।
होइन, मैले के भनिरहेको छु होइन, तपाईँले प्रश्न किन सोध्दै हुनुहुन्छ भन्ने कुरा तपाईँले जान्नु होला। मैले यसको जवाफ दिइसकेँ कि सबै कुरा प्रस्ताव, छलफल, निष्कर्ष, निर्णय चार तहको हुन्छ। जुन कुराको प्रस्ताव र छलफल नै यथेष्ट भइसकेको छैन भने निर्णय सुनाउँदै गर्नुहुन्छ र तपाईँ 5 क्लासमै पढ्दाखेरि एसईको रिजल्ट देखाउँदै हिँड्न पाउनुहुन्छ होइन? त्यसैले त्यो समय राइट टु रिकलको होइन,
दीपक कुमार शाहकोमा त तपाईँहरूले त्यसरी गरिहाल्नुभयो नि त, एक दिनमै गर्नुभयो।
त्यो आइसक्यो, त्यो तपाईँ
त्यसको त्यो आइसक्यो।
जे महसुस भएको नि पहिला प्रतिपक्षमा हुँदा जे आवाज जे तर्क मनिष झाबाट हामीले पाउँथ्यौँ नि, यो केसमा पाएनौँ, अलिकति मलिन भयो मनिष झाको आवाज भन्ने।
ठुलो दलको प्रवक्ता हो, ठुलो दलको प्रवक्ता हो यो कुरो।
यो
र तपाईँहरू प्रतिपक्षमा हुँदा चर्को बोल्दै गर्दाखेरि सत्ता पक्ष भएकाहरू प्रतिपक्ष जस्ता सुनिन्थे क्या।
हो
तपाईँलाई थाहा छ नि, तपाईँलाई थाहा छैन र?
होइन, यस्तो हो, यो जति ठुलो भयो त्यति सचेत हुनुपर्दो रहेछ होइन। कहिलेकाहीँ शब्द हुन्छ, भावना पनि हुन्छ, तर अभिव्यक्तिको लागि समय कुर्नुपर्छ। त्यो तपाईँहरू सबैले जान्नुभएको छ। र त्यसैले गर्दाखेरि यो इङ्ग्लिसमा एउटा स्टेटमेन्ट नै छ कि being transparent is not being naked. तपाईँ पारदर्शी हुनु भनेको नाङ्गिनु होइन। त्यसैले गर्दा समय हेरेर त्यो अनुसार बोल्नु पर्ला।
होइन, तर जवाफदेहिता खोज्या हो कि मान्छेले?
भनेपछि
धन्यवाद।
जवाफ।
गृहमन्त्रीज्यूको पद ठुलो भएर नबोल्नु भयो?